आज जो जो मित्रहरू अब यो सुखासनमा बस्न सक्नुहुन्न भने मात्रै हजुरहरूले परिवर्तन गर्नु होला, होइन भने यही आसनमा बसौँ सबैजना है त। सजिलो गरेर ल त, सजिलो गरेर बसौँ पुरा। आजको हाम्रो यो विधिबाट हेर्नु त, हाम्रो चाहिँ शरीरको हरेक कुन अङ्गमा चाहिँ यस्तो आनन्द चाहिँ छैन होला, याद गर्नु त। पुरा जताततै आनन्दै आनन्द फैलिएको चाहिँ पुरा आज हाम्रो चाहिँ सूक्ष्म व्यायामले हाम्रो चाहिँ सबै शरीरको सबै अङ्ग अङ्ग कोष कोषमा हाम्रो चाहिँ पुरा ऊर्जा चाहिँ हामीले पुर्याउन सक्यौँ, शोधन गर्न सक्यौँ। सम्झिने ल, सम्झिने एकचोटि एकचोटि सबै शरीरको सबै अङ्गहरूलाई एकैचोटि सम्झिने, टक्क सक्लो रूपमा हेर्नु त आफूलाई, आहा कति आनन्द बढेको छ नि त, पुरै आनन्दै आनन्दको थुप्रो पो भएको छ हाम्रो चाहिँ शरीर त आज त पुरा पानी पानी भएको छ नि त पुरै है। आहा, अब यही आनन्दलाई एकदम अक्षुण्ण राख्ने ल, यसलाई टुट्न नदिने, यही आनन्दमा पुराका पुरा ध्यान लगाउँ त। अब हामी पुराका पुरा ध्यान लगाउँ, केही छैन आज हामीले कुनै कल्पना पनि गर्नु छैन, कहीँ चाहिँ केही गर्नै छैन आज, खालि हामी पुरा पुरा अब हामी 15 मिनट है, हामी पुरा हामी 15 मिनट हामी पुरा हामी पुराका पुरा है एकदम। यो यहाँ मन्दिरको एउटा घन्टी बज्दैछ, त्यहीको लयमा आफूलाई लाने मिलाउने, त्यसैमा त्यही आवाज सँगसँगै एकाकार हुँदै अनि हाम्रो गुरुदेवले खोज्नु भनेको त्यो शान्त ठाउँ सकेसम्म आजै भेटियोस् है, आफूभित्र, आफ्नो हृदयभित्र त्यो शान्त ठाउँ खोज्ने, जहाँ हामी आफै हराउन सकौँ, हामी आफै हराउन सकौँ त्यो ठाउँ। त्यसको कुनै अपेक्षा चाहिँ नगर्ने है, आजै खोजिहाल्ने हुने, जाने मात्र। अहिले खालि हामी यही सङ्गीतको धुनमा हामी लयबद्ध मात्रै हुने र खालि आफ्नो चाहिँ शरीरमा त्यो हामीले हाम्रो प्रयासबाट हामीले आर्जन गरेको त्यो आनन्दलाई मात्रै सम्झिने है, अरू केही अपेक्षा नराख्ने, यस्तो होस् उस्तो होस्, यस्तो भए हुन्थ्यो उस्तो भए हुन्थ्यो, केही नसम्झिने। टक्क हाम्रो काम भनेको आज केही नगरी चुपचाप बस्ने मात्रै हो ल। ल सबैजनालाई त सबैजना कस्तो राम्रोसँग एक हुनुभएको छ है। म सबैजनाहरूलाई हजुरहरूलाई मैले हेरिराखेको छु, सबैजना एकाकार हुने त्यो प्रयास गरौँ है त। हरि ओम तत् सत्।
वर्तमान, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। नि स ग स नि स ग स नि स प नि स रे ग ग म प म प ध प ध नि ध नि स स नि ध प म प नि ध प ध म प ग म प नि स ग स ग म ग म प म प ध नि स ग स ग म ग म प म प ध प म ग रे स प म ग रे स प म ग रे स। वर्तमानमा कर्म हुन्छ, वर्तमानमा ज्ञान, वर्तमानमा भोग हुन्छ, वर्तमानमा ध्यान। वर्तमानमा कर्म हुन्छ, वर्तमानमा ज्ञान, वर्तमानमा भोग हुन्छ, वर्तमानमा ध्यान। वर्तमानमा प्रकट हुन्छ, वर्तमानमा प्रकट हुन्छ साक्षी चेतना। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। हिजो भक्ति जगाउन आज सकिँदैन, भोलि पनि आज नभई नाम भजिँदैन। हिजो भक्ति जगाउन आज सकिँदैन, भोलि पनि आज नभई नाम भजिँदैन। वर्तमानको आश्रयमा, वर्तमानको आश्रयमा भक्त भगवान। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। विगत
श्वासलाई लामो र गहिरो बनाऊ।
सतचित आनन्दको,
श्वासलाई लामो गहिरो बनाऊ।
आत्मा वर्तमान।
आफ्नो ध्यानलाई आफ्नो शरीरतर्फ फर्काउँ एकचोटि र आउँदै जाँदै गरेको श्वासलाई याद गरौँ त।
समय हो अघि बढ्छ पछि सर्दैन,
श्वासलाई लामो गहिरो बनाऊ।
जीवन घट्दैन।
अब हामी ध्यानबाट बाहिर आउँदैछौँ। बिस्तारै हात घुँडाका औँलाहरू चलाउँ। भिडियो नखोलिकन शवासनमा बस्नुभएको चाहिँ छ भने हजुरहरूले पनि आफ्नो हात घुँडाको औँलाहरू चलाउने, दाहिनेपट्टि कोल्टो फर्केर सजिलो गरेर बस्ने, आँखा कोमल बन्दै होस्, आँखा कोमल बन्दै होस्। र एकचोटि आफ्नो शरीरलाई यसो अलिकति मिलाउँदा एकचोटि अब आफ्नो शरीरलाई एकचोटि अझै मिलाउने, सरक्कसँग सजिलो गरेर राख्ने, सजिलो गरेर।
सतचित आनन्दको
अब थाहा पाएर है तीन पटक लामो गहिरो श्वास लिउँ त, एकदम प्रेमपूर्वक। अब तीन पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गरौँ, सबैले एकैसाथ गरौँ।
सर्वव्यापी
ओम।
अविनाशी, सर्वव्यापी अविनाशी सत्य वर्तमान, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। नि स ग स नि स ग स नि स प नि स रे ग ग म प म प ध प ध नि ध नि स स नि ध प म प नि ध प ध म प ग म प नि स ग स ग म ग म प म प ध नि स ग स ग म ग म
दुवै हातलाई अगाडि लगेर जोडौँ र शिरलाई थोरै निहुराएर गुरुवन्दना गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाउँ, धरतीको काखमा थोरै बेर राखौँ।
कर्म हुन्छ वर्तमानमा ज्ञान,
अत्यन्तै अहोभाव कृतज्ञता भावले चाहिँ पुरा पुरा भरिएर पुरै धन्यवाद प्रकट गरौँ। र अब फेरि हामी सर्वमङ्गल कामना गर्नेछौँ। हात जोडौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै स्वस्थ रहून्, सबै शान्त रहून्, सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योगस्थ ध्यानस्थ हुने अवसर मिलोस् र यो ध्यानबाट प्राप्त हुने त्यो शान्ति, त्यो सुख, त्यो आनन्दको अनुभूति सारा संसारभरि जीव जन्तु चराचर सबैतिर चाहिँ यो पुरै पुरै चाहिँ फैलिन सकोस् र ध्यानमय हुन सकोस्। यही स्वभाव हामी चाहिँ व्यक्त गरौँ। यही कामना हाम्रो मनमा रहिरहोस्, यही भावना हाम्रो चाहिँ सधैँ सधैँ रहिरहोस्। र आज हजुरहरूले हामीलाई चाहिँ यो जुममा आएर जति जुन जुन खालको चाहिँ सहभागिता दिनुभएको चाहिँ छ होइन, त्यसको निम्ति सिँगै जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको तर्फबाट एकदमै हार्दिक हार्दिक अहोभाव धन्यवाद प्रकट गर्दछु। र अब बिस्तारै अब हामी हाम्रो हातलाई घर्षण गरौँ है, घर्षण गरौँ, घर्षण गरौँ, घर्षण गरौँ र त्यो तापबाट, त्यो हातबाट उत्पन्न भएको तापलाई आँखामा लगेर विसर्जन गरौँ है। अब बिस्तारै, अब बिस्तारै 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 हत्केलामै आँखा खोलौँ। कराग्रे वसति लक्ष्मी, करमध्ये सरस्वती, करमूले सुप्रभातम, करमध्ये दर्शनम। हरि ओम। सम्पूर्ण मेरा प्रिय कल्याण मित्रहरू र सम्पूर्ण सहभागी प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद, कृतज्ञता भाव प्रकट गर्छु। हजुरहरूको यो उत्साहपूर्ण चाहिँ सहभागिताले हामीलाई एकदमै पुरै प्रेरणा दिएको छ, अझै हामीलाई चाहिँ जाँगर बढाइदिएको छ, हामीलाई पुरा ऊर्जा बढाइदिएको चाहिँ छ। यसको निम्ति हजुरहरूलाई धेरै धेरै अहोभाव धन्यवाद प्रकट गर्छु। र आज मैले चाहिँ समयको अभावले हजुरहरूको यो केही आजको विधिमा केही सजिलो अप्ठ्यारो केही अनुभूतिहरू मैले लिन सकिनँ, यसको निम्ति म क्षमा चाहन्छु। र अब भोलि हामी फेरि चाहिँ 4:30 बजे हामी यसरी नै जुटौँ र आउँदो शनिबारको दिन हामी सबै आजको समय भनौँ न सबै सातै दिनको हामी समीक्षा गर्नेछौँ। त्यो पृष्ठपोषण दिनुहुन्छ भन्ने म आशा राख्दछु। हरि ओम। र आज यतिकैमा आज चाहिँ छुटौँ है त। ल, शुभ दिन।